यस प्रोग्रामबाट उठेको केही सर्टन फन्डहरू चाहिँ 1 रुपिस फर एजुकेसन, जसरी उहाँले टिकटमा पनि 1000 राख्नु, 999 राखेर 1 रुपिस चाहिँ डोनेसन फर 1 रुपिस फर एजुकेसनलाई भन्नुभएको छ। यसको लागि म हाम्रो पञ्चकन्याको टिमबाट हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै सिलसिलामा आज यहाँ पत्रकार सम्मेलन भएको छ बेलामा यहाँ सम्पूर्ण पत्रकार सम्मेलनमा उपस्थित पत्रकार महासङ्घका अध्यक्षज्यू र फोटो पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित पत्रकार, अनलाइन पत्रिकाहरूको अध्यक्षज्यू सम्पूर्ण।
पिपल्स सपको आयोजनामा पहिला यो विज्ञप्ति सबैलाई सबैजना साथी पास गर्नु त सबै उता पास गर्नु त
तलबाट चाहिँ ठुलो होला क्या।
भाइ छेउ के चाहिँ छुटेछ नि त फेरि भाइ के गरेर छुटाएको नि त।
धन्यवाद। आजको कार्यक्रम सञ्चालिका हाम्रो 22-23को जोन चेयरपर्सन लायन कमला लिम्बू र आज यस पत्रकार सम्मेलनमा उपस्थित हाम्रो गरिमा उपस्थित गर्नुभएको छ हाम्रो नेपाल पत्रकार महासङ्घ सुनसरी अध्यक्ष राईजीलाई पनि हार्दिक नमन गर्दै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
उल्टो भयो माइक होइन, त्यस्तै हो।
त्यसै गरिकन नेपाल फोटो पत्रकार जिल्ला सुनसरी अध्यक्ष विकास तामाङजीको पनि गरिमा उपस्थित रहेको छ, उहाँलाई पनि यस कार्यक्रममा
दिदी अलिक सुनिएन, अलिक ठुलो बोल्नु।
जनता अलिक ठाडो हुनु, जनता अलिक ठाडो भएर बस्दिनु नि भनेको।
स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण आदरणीय हाम्रो पत्रकार साथीहरू, भाइ बहिनीहरूप्रति पनि हार्दिक आभार गर्दै तपाईँहरूलाई अन्त हृदयबाट यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र हाम्रो सम्पूर्ण लायन्स लिडरज्यूहरू, फेलो लायन्स सम्पूर्णमा स्वागत गर्दै स्वागतम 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 भन्न चाहन्छु। र यस हाम्रो यस कार्यक्रम हामीले चाहिँ म पिपल सप को प्रोपाइटर कविता लिम्बू। हामी पिपल सपले चाहिँ यो वर्षौँदेखि नै हामीले यो तिज कार्यक्रमहरू गर्दै आइरहेको हामी जनमानसबिच हामीलाई जानकारी नै छ। र यस गर्दा गर्दै पनि म अहिले यस एरियाको एरिया चिफ भएको नाताले गर्दा मैले गरिरहेको कार्यक्रमलाई किन मैले आफ्नो लायन्सहरूलाई नसमेट्ने, म समेटेर लान्छु र यसलाई हाम्रो धरानमा लायन्सको पनि लायन्सलाई पनि ब्रान्डिङ गर्ने, लायन्सलाई पनि चिनाउने उद्देश्यले मैले आफ्नो कर्तव्य पुरा गर्न लागिरहेको छु, तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र यसै गरी यस कार्यक्रम गर्दा मैले बोल्नुभन्दा पनि हामीले लेखेको कुराहरूलाई तपाईँहरूमाझ हामीले समावेश गरिसकेका छौँ। यसमा पनि हाम्रो मुख्य रहेको छ हाम्रो शिक्षाको लागि रुपैयाँ 1 रुपिस फर एजुकेसन, यो पनि रहेको छ। यसको लागि हाम्रो पञ्चकन्याको प्रेसिडेन्ट एकताजीले आज भौतिक सुविधा तपाईँहरूमा प्रश्न पार्नुहुनेछ। र यो क्यान्सर पीडित युवा रानी लिम्बूलाई पनि हामीले यस कार्यक्रम मार्फतबाट हामी सहयोग गर्नेछौँ। र अन्य तपाईँहरूमाझबाट कुनै त्यस्तै समय हामीले सेवा गर्नुपर्ने केही छ भने तपाईँहरूले पनि हामीलाई जानकारी दिनुभयो भने चाहिँ हामीले जति पनि यो कार्यक्रम गरेको छौँ यसबाट हामीले प्राप्त रकमले हामीले लायन्सद्वारा हामीले समाजमा केही कामहरू गर्ने, सर्चहरू गर्ने, हामी लायन्स भनेको नै हामीले क्रेडिट निड केयर is Lions भन्ने हाम्रो स्लोगन पनि रहेको छ। हामीले धेरै वर्षदेखि अगाडिदेखि नै हामीले समाजसेवाको कामहरू गरिरहेका छौँ भन्ने पनि जानकारी गराउन चाहन्छु। र अरू कुराहरू हामीले लिखित तपाईँहरूमाझ समावेश गरिसकेको छौँ। र यस 1 रुपिस फर अनि यसमा यो विज्ञप्तिलाई हाम्रो सशस्तिसँग पढिदिनु हुनको लागि आदरणीय रिजन चेयरपर्सन लायन रुक्मणी मास्केजीलाई हार्दिक अनुरोध गर्दछु।
छेत्रीको विश अर्थ हो र यसैलाई फलो गरेर हामी दिदीबहिनीहरूको नेपालीहरूको चाड तिजलाई चाहिँ मा रमाइलो गर्ने र त्यसमा पनि केही सेवा पुर्याउने, सेवामूलक पनि हुने, रमाइलो पनि हुने र आफूले प्रयोग गरेको सामानहरूलाई पनि केही साथी समक्ष समावेश गराउने उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ। यो कार्यक्रमको विवरणहरू यस प्रकारको छ। म अध्यक्षज्यूको अनुमतिबाट म यो पढेर सुनाउन चाहन्छु। प्रिय सञ्चारकर्मी मित्रहरू, नमस्कार। विषय छ पिपल्स सब तिज उत्सव सिजन 2 2079 सम्बन्धी जानकारी। सिजन 2
किन यस्तो यस्तो भएको यो? च्याप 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 च्याप।
79। उपरोक्त सम्बन्धमा महिलाहरूको महत्त्वपूर्ण चाड हरितालिका तिजको सुखद उपलक्ष्यमा लक्षित गरी सोभन्दा केही दिन अगाडि मिति 2079 भाद्र 9 गते दिनको 1 बजेदेखि एक दिने पिपल्स सब लायन्स तिज उत्सव सिजन 2 2079 मनाउन गइरहेको सहर्ष जानकारी गराउँदछौँ। यस कार्यक्रमको आयोजना सामाजिक क्षेत्रमा क्रियाशील लायन्स क्लब इन्टरनेसनल अन्तर्गतको एरिया 5 अन्तर्गत रहेका 9S Dharani Lions क्लबहरू र एरिया 5 को विशेष सक्रियतामा पिपल्स सब धरानी 9को प्रायोजकमा स्पोन्सरमा सम्पन्न हुन गइरहेको छ। र विश्वमा 1917मा स्थापना भई नेपालमा सम्वत सन् 1971बाट हामी सेवा गर्छौँ भन्ने मूल मन्त्रका साथ हाम्रो सेवा गर्ने लक्ष्यलाई आत्मसात गरी स्थापना भएको लायन्स क्लब इन्टरनेसनल निःशुल्क सामाजिक कार्य गर्ने विश्वको सबैभन्दा ठुलो सञ्जाल भएको सामाजिक संस्था हो। सामाजिक कार्यका लागि सङ्गठित भएर विभिन्न सामाजिक कार्य, तालिम तथा कार्यक्रमहरूमा आयोजना गरी सक्रिय रूपमा सामाजिक अभियानमा संलग्न संस्थाको रूपको यो संस्था जनमानसमा परिचित छ। अझ महिलाहरू घरको चुलो चौको मात्र होइन, सामाजिक रूपान्तरमा समेत सक्रिय रहन्छन् भन्ने उदाहरणको रूपमा यस संस्थाले विभिन्न समयमा गरेका युवा, महिला लक्षित तथा सामाजिक लक्षित कार्यहरूको प्रमाणित गरिसकेको तथ्यहरू समक्ष जानकारी गराउँदा हामी गर्व महसुस गर्दछौँ। विशेष गरी हरितालिका तिज पर्व र खुसी औँसीलाई लक्षित गरी सहुलियत दरको सामग्रीहरू स्टलहरूसहित मनोरञ्जनका लागि महिला दिदीबहिनीहरूको माझ विविध तिज र विशेष पहिरन तथा सौन्दर्य प्रतियोगिता, सांस्कृतिक र भौतिक क्रियाकलापहरू गराउने लगायत स्थानीय स्रोत र साधनबाट उत्पादित सामाजिक सामग्रीहरू स्थानीय महिलाहरूको समूहबाट उत्पादन, बिक्री तथा अथवा बिक्री तथा प्रबन्धन गर्ने उद्देश्यले पिपल्स सब लायन्स तिज उत्सव सिजन 2 2079ले आयोजना गर्न लागिरहेको हुँदा कार्यक्रमका सम्बन्धी प्रवर्धन गर्ने उद्देश्य सम्बन्धी सूचना र जानकारी हजुरहरूको मिडियाबाट जनमानसमा सम्म पुर्याउन सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र कार्यक्रम सम्बन्धी अन्य विवरण र विज्ञप्तिहरू यसमा संलग्न गरिएका छन्। र यसको हामीले अघि पनि भनिसक्यो, यसको चिफ हुनुहुन्छ एरिया चिफ कमला, सरी कविता लिम्बूजी हुनुहुन्छ। उहाँले यहाँ हाम्रो क्लबमा गरिने यसबाट गरिने कार्यक्रमहरूलाई पनि यहाँ विस्तृत रूपमा गरिदिनु भएको छ। र कार्यक्रमको अवधारणाहरू नेपाली महिलाहरूको महत्त्वपूर्ण चाड गुवाको मुख हेर्ने दिन अथवा खुसी औँसी र हरितालिका तिजको सुखद उपलक्ष्यमा लक्षित गरी योभन्दा केही दिन अगाडि महिला वर्गहरूलाई चाहिने सम्पूर्ण सामग्रीहरू साथै एकै स्थानमा उपलब्ध गराउन रमाइलो सांस्कृतिक कार्यक्रमको आयोजना गरेर स्वस्थ मनोरञ्जन प्रदान गर्नको लागि यो कार्यक्रमको धारणा ल्याइएको हो। महिला उत्पादनको प्रवर्धन, स्थानीय उत्पादनको जानकारी र स्थानीय पर्वको शुभ अवसरमा शुभकामना आदान प्रदान एवं रमाइलो भेटघाट र उत्सव राख्ने सरसामग्रीहरू सर्वसुलभ रूपमा एकै स्थानमा एकै स्थलमा उपलब्ध गराउने हाम्रो लक्ष्य रहेको छ। र साथै यस कार्यक्रमबाट सङ्कलित रकमको केही अंश सामाजिक कार्यमा लगाउने अथवा दुखी तथा बिरामी व्यक्तिहरूलाई सहयोग गर्ने एवं सामाजिक उत्थानको कार्य गर्ने र सो कारोबारको विवरण सार्वजनिक रूपमा प्रस्तुत गर्ने पवित्र लक्ष्य पनि हामीले लिएका छौँ। र उत्सव तथा उपलब्ध गराउने स्टल तथा सामग्रीहरू, हामीले राख्ने स्टलहरूको सामान्यतया नामहरू मेहेन्दीका सामग्री तथा मेहेन्दी लगाउने, त्यस्तै नेल आर्ट, त्यस्तै चिसो पेय पदार्थ, कुकिज, चक्लेट, आइसक्रिम लगायत मौलिक परिकार र आधुनिक परिकारका फुड स्टलहरू, साडी, कुर्ता सुरुवाल लगायत कपडाहरू, सौन्दर्य प्रतियोगिताका सामग्रीहरू, घरेलु सामग्रीहरू लगायतका 10वटा स्टलहरू। विशेष कार्यक्रम शिक्षाको लागि 1 रुपियाँ, होइन, जस्तो अघि कुरा।